खुसीको क्षण भन्दा पनि जिम्मेवारीको क्षण लागिरहेको छ। भोलिको दिनमा तपाईहरूको चाहना अनुरूप मैले क्षमताले भ्याएसम्म गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। आज विभिन्न बाहिरी वातावरण सुनिन्छ, भेट्दै गर्दाखेरि पैसा कमाउन जान लागेको हो भन्दै गर्दाखेरि र सामाजिक सञ्जालमा देख्दै गर्दाखेरि पैसा कमाउनको लागि त मेरो आफ्नै व्यापार व्यवसाय र फ्याक्ट्री छ, अर्को व्यवसाय गर्न सक्छु, तर यो ठाउँ कसैको जीवन बाँच्नको निमित्त मान्छेको जीवन कसैले पनि पूर्व जन्म देखेको हुँदैन, एकचोटि मात्रै जन्म आउँछ। कसैले मेरो पूर्व जन्म भएको छ भनेर आउँदैन। यो हस्पिटल आज मेरो दाईले घरबाट हिँड्दै गर्दाखेरि भन्नुभएको छ, हिजो 42 वर्षमा स्वर्गवास हुँदै गर्दाखेरिको आमालाई सम्झिस अनि 52 वर्षमा बित्दै गरेको र छटपटाइरहँदाखेरि हस्पिटलमा छटपटाइरहँदाखेरि भेट्दा आफ्नो बुबालाई सम्झै त्यो काम गर्नको निमित्त हस्पिटल त जानुपर्छ। त्यसैले आज भन्ने गर्छ, कतै मलाई कहिले काहीँ लाग्छ यहाँ जागिरै जागिर छ कि जस्तो नै लाग्छ। अध्यक्ष हुनै भन्दा हुनै अगाडि विभिन्न फोन आउँछ, यो सम्भव छ जस्तो लाग्दैन। तपाईहरूको सेवा सुविधाको निमित्त यस हस्पिटलमा राम्रो बनाउनको निमित्त म तदर्थ साथ दिन रात नभनिकन खट्नेछु। त्यसको निमित्त तपाईहरू कहिले पनि मैले कसैलाई जागिर लाउन सकिनँ भने त्यसको लागि नरिसाइदिनको निमित्त विनम्र अनुरोध गर्दै तपाईहरूको सल्लाह सुझावलाई लिँदै मेरो अग्रजहरूको मार्गनिर्देशनलाई लिँदै यहाँका स्थानीय मेरा पूर्व अध्यक्षज्यूहरूको सरसल्लाह, स्थानीय निकायहरूको निर्देशन सल्लाह सुझाव अनुसार म जानेछु। भोलिको दिनमा यहाँका सम्पूर्ण टिम एउटा फुटबल खेल्नको निमित्त, गोल हान्नको निमित्त टिम अनिवार्य पर्छ। यो हस्पिटललाई अगाडि बढाउनको निमित्त सम्पूर्ण यहाँका कर्मचारी, डाक्टर साहब, अझै भन्दै गर्दाखेरि मेसु सरको ठुलो हात रहने गर्छ। आज म व्यवस्थापन समिति सञ्चालन र व्यवस्थापन गर्न लागेको छु। यो भित्रको काम भनेको डाक्टर मेसु राजेन्द्र सरले गर्नुहुनेछ। साँच्चै उहाँ र मेरो कम्बाइन्डबाट यो हस्पिटल भोलिका हिजोका दिनभन्दा अझै परिवर्तन हुनेछ भन्ने आशा राख्दै म बिदा हुन चाहन्छु। सम्पूर्ण मलाई यो पदभार र यो सम्म लिएर आउनको निमित्त गर्नुभएका अग्रज दाईहरू लगायत मुख्यमन्त्रीज्यूलाई धेरै धेरै हृदयदेखिबाट धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
पुरानो टिभी ल्याउनुहोस्, नयाँ लैजानुहोस्। साथै सम्पूर्ण इलेक्ट्रोनिक सामग्री खरिद गर्नको लागि सम्झनै पर्ने नाम बिन्दावासिनी ट्रेडर्स, विद्युत 2 बटार। फोन 9849032270।
भोलि कमाउने भोलि तिर्ने, चाहिएको सामान आजै लिने। विस्तृत जानकारीका लागि नुवाकोट फर्निचर एन्ड फर्निसिङ प्राली, विदुर 2 बटार, नुवाकोट। 9851099746, 9851099364।